कपाल काट्ने अब शनिबार शनिबार एकछिन बस्नु त्यहाँनिर। नमस्कार, म बसन्ती श्रेष्ठ, चन्द्रागिरि नगरपालिकाको उपप्रमुख। अहिले हामी मेडपाद्वारा चन्द्रागिरि नगरपालिकाको आर्थिक सहयोगमा जुन चन्द्रागिरि नगरपालिकामा रहनुभएका हाम्रा युवा भाइ बहिनीहरूको लागि नेपालमै उहाँहरूलाई स्वरोजगार चाहिँ होस् भन्ने उद्देश्यका साथ चन्द्रागिरि नगरपालिकाले विभिन्न प्रशिक्षणहरू सञ्चालन गरिरहेका छौँ। जस्तै अचार बनाउनुदेखि लिएर सिलाइ कटाइदेखि लिएर एआई सम्बन्धी प्रशिक्षण, त्यस्तै गरी हाम्रो जुत्तादेखि लिएर विभिन्न तालिमहरू हामीले प्रशिक्षणहरू सञ्चालन गरिरहेका थियौँ। त्यसमध्ये युवाहरूलाई अहिले यहाँले पनि देखिराख्नु भएको छ, हाम्रो युवा भाइ बहिनीहरू चाहिँ नेपालमै बसेर चन्द्रागिरि नगरपालिकामै बसेर स्वरोजगारमा उहाँहरू इन्भल्भ होस् भन्ने उद्देश्यको साथ हामीले hair cutting, gents hair cutting र लेडिज हेयर कटिङको हामीले प्रशिक्षण सञ्चालन गरिरहेका थियौँ। जुन प्रशिक्षण अहिले चलिरहेको छ त्यसमध्ये अहिले हाम्रो जुन यो विष्णुदेवी माध्यमिक विद्यालयमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कपाल चाहिँ एउटा प्र्याक्टिकलको लागि अहिले हामीले यहाँ प्र्याक्टिकल सञ्चालन भइरहेको छ। यसको मेन उद्देश्य भनेको चन्द्रागिरीमा रहेका जति पनि किशोर किशोरीहरू छ उहाँहरूको लागि आफैले पसल खोलेर एउटा स्वरोजगार बन्न सक्नुहुन्छ। एउटा हेयर कटिङ सिम्पल एउटा कपाल, जेन्ट्सको कपाल काट्नलाई 200 देखि 300 सम्म खर्च चाहिँ उहाँहरूको हुन्छ भनेदेखि अब युवाहरूले अथवा यहाँ प्रशिक्षण लिनुभएका भाइ बहिनीहरूले उहाँहरूले यदि समूहमा अथवा व्यक्तिगत रूपमा उहाँहरूले पसल खोल्न चाहनुभयो भनेदेखि यदि दर्ता गरेर पसल खोल्नुभयो भने नगरपालिकाको तर्फबाट एउटा प्रविधि हस्तान्तरण कार्यक्रमबाट उहाँहरूलाई नगरपालिकाले केही सहयोग पनि हामीले गर्न सक्छौँ। त्यस्तै जति पनि हाम्रो नगरपालिकामा प्रशिक्षण, विभिन्न प्रशिक्षण हामीले सञ्चालन गरेका छौँ, त्यो प्रशिक्षणमा हाम्रै नगरपालिकाबाट तालिम लिएर प्रशिक्षित हुनुभएका व्यक्तिहरूलाई नै हामीले प्रशिक्षकको रूपमा यहाँ अहिले जुन यो हेयर कटिङ गरिराख्नु भएको छ, हाम्रो चन्द्रागिरीवासी नै हामीले प्रशिक्षकको रूपमा चाहिँ हामीले राखेका छौँ। सबैजना भाइ बहिनीहरू अथवा चन्द्रागिरीवासीले सिप सिकौँ, स्वरोजगारी बनौँ र नगरपालिकामै बसेर आर्थिक रूपमा सबल बनाउन् भन्ने शुभकामना व्यक्त गर्दछु। अनुहार छोटो पार्ने कि लामो पार्ने कपाललाई? सानो लामो गर्ने कि छोटो गर्ने भने?
नमस्कार, म प्रमिला ज्ञवाली। मेरो चन्द्रागिरि नगरपालिका वडा नम्बर 12 हरियालीमा पिजी युनिसेक्स सलुन छ। म चाहिँ नगरपालिकाबाटै सिकेर अनि पसल गरेर अनि अहिले प्रशिक्षक नै बनिसकेँ। अनि त्यसै गरी हामीले 40 जना नगरपालिकामा सूचना प्रकाशित गरे अनुसारै 40 जनालाई नगरबाट सिकाइएको छ, जसको प्रशिक्षण चाहिँ मैले गर्न पाएकी छु। म त्यसमा धेरै खुसी छु। 40 जना विद्यार्थी हुनुहुन्छ, उहाँहरूले निकै उत्सुकतापूर्वक सिकिरहनु भएको छ, त्यसमा पनि अझै धेरै खुसी लागेको छ।
यो टोइलेटमा इच्छा मतलब अब बिदा भएर होइन, अनि केही न केही गरौँ भनेर केही न केही यसो इन्ट्रेस्टिङ लाग्यो भएर कपाल काट्नु गएको।
कसरी थाहा पाउनुभयो, कसरी आइपुग्नुभयो यहाँसम्म?
मेरो साथीको मम्मीले भनेर अनि आएको, यसो केही कुराहरू सिकौँ भनेर, नयाँ नयाँ कुराहरू।
हाम्रो चाहिँ यो खासमा चाहिँ मैले थाहा पाएको भने चाहिँ मैले चाहिँ 12 सकेँ, भर्खर 12 सकेँ पछाडि अनि नगरपालिकाले यस्तो ट्रेनिङ गरिरहेछ भनेर चाहिँ मैले बाबाको मार्फतबाट थाहा पाएँ। अनि यस्तो ट्रेनिङ गरिरहेछ भने अब मैले जस्तै 12 सकेँ नि त भर्खर, अनि त्यही भएर मैले चाहिँ केही स्किलहरू सिक्नु थियो क्या। अनि नगरपालिकाले यस्तो यस्तो सिकाइरहेछ भन्ने कुरा थाहा पाएपछि चाहिँ मलाई एकदमै इच्छुक भयो क्या। म एकदमै ल सिक्नुपर्छ है, केही न केही स्किल सिकाइरह भने नगरले हामी सिक्नुपर्छ भनेर चाहिँ अनि म चाहिँ बाबालाई भनेपछि चाहिँ म यता आएर सिक्न थालेँ। हाम्रो यो ट्रेनिङ चाहिँ एक महिना हुन लाग्यो गर्न थालेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी फिल्डमा गरिरहेको छौँ।
यो बेसिक कोर्स हो। बेसिकबाट अब हामी अर्को सेसनको बजेट आउँदाखेरि चाहिँ हामीले एडभान्स सिक्नेछौँ। बेसिक सिकाइसकेपछि एडभान्स पनि सिकिसकेपछि चाहिँ प्रशिक्षकहरूले 1 महिना 2 महिना पसलमा काम गर्नुभयो भने आफ्नै पसल खोल्न सक्ने चाहिँ हुनुहुन्छ।
सुरुवातमा उहाँहरू आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले कुन लेभलमा पुग्नुभयो?
सुरुवातमा उहाँहरूलाई कैँची चलाउने कसरी हो भन्ने कुरा थाहै थिएन। अहिले चाहिँ काटिसकेर देखाउने भइसक्नु भएको छ। राम्रो राम्रो कटहरू काट्न आइसक्यो उहाँहरूले। जे होस् कन्सेप्ट बेसिकमा भनेको एउटा आर्मी कट हुन्छ, त्यो आर्मी कटको कन्सेप्ट चाहिँ उहाँहरूमा राम्रोसँग छ।
मलाई पहिला पनि आउँथ्यो भन्दै हुनुहुन्थ्यो, अनि हस्बेन्डले नाम लेखाइदिनु भएको थियो।
यो कस्तो लागिरहेछ? सिप सिक्दा कस्तो लागिरहेछ? तपाईँको अनुभव सुनाउनु न यो ट्रेनिङको बिचको।
पहिला त जानिँदैन होला सोचेको थिएँ मैले होइन, अब पार्लरहरूको त गरिरहेको थिएँ नि त, केटीहरूको त काटिरहेको थिएँ, अब बोइजहरूको कस्तो हुन्छ भनेर। अनि एकचोटि ट्राई गर्छु अनि आफ्नो बच्चाहरूलाई पनि काम लाग्छ नि त, छोराहरूलाई काट्छु भनेर सोचेको मैले। अनि काट्दा राम्रो लाग्यो, मलाई सजिलो पनि लाग्यो। पहिला त काट्न सक्दिनँ होला जस्तो फिल भइरहेको थियो मलाई नै, तर यहाँ काट्न आउँदाखेरि चाहिँ सजिलै लाग्यो।
मैले चाहिँ पेजबाटै थाहा पाएको, नगरपालिकाको पेजबाटै थाहा पाएको।
के के रहेछ प्रोसेस यो ट्रेनिङ लिनको लागि?
प्रोसेस त खासै गाह्रो थिएन, फोनबाट नाम लेखायौँ, अनि त्यसपछि म्यामले ओरिएन्टेसनको लागि बोलाउनु भयो। अनि त्यसपछि त्यसको ठ्याक्कै 9-10 दिन 15 दिनपछि अनि फेरि हाम्रो ट्रेनिङ सुरु भइहाल्यो।
अनि तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ अहिलेसम्म?
एक्सपिरियन्स चाहिँ एकदम राम्रो भइरहेको छ। सुरुमा चाहिँ कपाल काट्ने ट्रेनिङ भन्दाखेरि मैले केटीको मात्रै भनेर सोचेको थिएँ क्या, अनि त्यसपछि त्यहाँ गएपछि मात्रै मलाई थाहा भयो केटाको क्या, स्पेसली चाहिँ केटाको लागि रहेछ। अनि त्यसपछि सुरुमा चाहिँ ला यो केटी मान्छे भएर अब केटी मान्छेको कपाल काट्नु भनेर सोचेर आएको, अनि केटा मान्छेको रहेछ भन्ने कस्तो लागेको थियो। अनि त्यसपछि चाहिँ अनि युपिनमा त प्रायः केटा मान्छे जानुहुन्छ, अब म पनि केही गर्न सक्छु, अब केटा मान्छे किन सबै त्यो केटा मान्छेहरूले मात्रै किन काट्ने, अनि केटी मान्छेले पनि काटौँ भनेर म यसमा लागि परेको। अनि त्यो प्रायः जसो चाहिँ चोक चोक सबैजना हेर्नु न, भैयाहरू भनौँ न, उनीहरूले मात्रै काट्छ, बरु हामीले ओगटौँ न त्यो ठाउँ भनेर बरु हामी पनि त्यस्तो सुरुदेखि लाग्यो भने हामी पनि किन गर्न सक्दैनौँ, केटी मान्छेले पनि किन केटा मान्छेले कपाल काट्न सक्दैन भनेर म लागि परेको हो। फेरि अनि स्टार्ट गरिरहेको छु अहिले। अब यसको लागि यतिले मात्रै हामीलाई पुग्दैन नि त, यसको लागि फेरि हामीले नगरपालिकाले चाहिँ यो बेसिक सकेपछि बरु तुरुन्तै हाम्रो हात बसिरहन्छ नि, फेरि उहाँहरूले ग्याप गर्नुभयो भने एडभान्सको लागि आउँछ त्यो कुरा गर्नुभएको छ, बरु एडभान्स पनि हामीलाई आयो भने अझै हाम्रो लागि बेस्ट हुन्छ क्या, एकदम राम्रो हुन्छ। अनि त्यसपछि गरेपछि हाम्रो एकदम हात पनि मजाले बस्छ। अनि त्यसको लागि चाहिँ उहाँहरूले यसको लागि पहल गर्नुभयो भने एडभान्स पनि हामीले लिन पायो भने चाहिँ त्यसको लागि हामीलाई बेस्ट बेस्ट एकदम बेस्ट हुन्छ, एकदम राम्रो हुन्छ झन्।
नमस्ते। एकदमै कपाल काट्ने एक्सपिरियन्स चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सुरुमा चाहिँ जेन्ट्स रहेछ अलि सक्दिनँ कि भन्ने भएको थियो, तर गर्दा गर्दा अझ हामीले जहाँ उहाँ सिकेको थ्योरी भन्दा पनि अहिले प्र्याक्टिकल आएर झन् धेरै एकदम ओहो सक्ने रहेछु, अब म नि गर्न सक्दो रहेछु भन्ने एकदमै राम्रो एक्सपिरियन्स थियो। नगरपालिकाले चाहिँ यो काम चाहिँ एकदमै धेरै राम्रो गरेको हो।
भोलिको दिनमा के छ त तपाईँको प्रोग्राम अब यो सँगै रिलेटेड?
अहिले चाहिँ म चाहिँ पहिला चाहिँ यसो जापानिज ल्याङ्ग्वेजहरू पढाउँथेँ, अनि अहिले चाहिँ आफ्नै सानो अर्को व्यवसाय केही गर्नु पऱ्यो भनेर चाहिँ यसमा हात हालेको। त्योभन्दा अगाडि चाहिँ म यतिकै केही सिक्ने होला, म पनि चाहन्छु यस्तो हेयर कटिङहरू ब्युटी सम्बन्धी नै केहीमा इन्ट्रेस्ट गर्नु पऱ्यो भनेर काम गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर अहिले अनि नगरपालिकाले ठ्याक्क यही दियो। अब भविष्यमा मेरो चाहिँ हस्बेन्ड बाहिर हुनुभएको भएर मैले चाहिँ बाहिर मेन विदेशमा फोकस गरेर अझ यसलाई एडभान्समा पनि गएर अनि त्यति सबै सिकेर अनि बाहिर गएर आफ्नै केही खोल्ने, एउटा नेपालीहरूलाई चाहिँ नेपाली केटीले पनि गर्न सक्दो रहेछ भन्ने देखाउनको लागि चाहिँ यसमा लागेको म चाहिँ। नगरपालिकाले यस्तो यस्तो काम एकदमै राम्रो लाग्यो मलाई है। अनि त्यसपछि अझ कतिजनालाई त फेसबुक पेजको पनि नगरपालिकालाई फलो पनि नगरेको, मलाई पनि पहिला थाहा थिएन, ठ्याक्क मैले फलो गरेँ अनि यसको पेज देखिहालेँ। अनि नगरपालिकाबाट पनि एकदम राम्रो हेल्प पाएँ, किनभने टाइम टाइममा फोनहरू आइरह्यो, तपाईँले सिक्न चाहनुहुन्छ आउनु, तपाईँको नाम छ यताउति भनेको एकदम ठिक लाग्यो। अब यस्तै प्रोग्रामहरू अरू पनि ल्याएर सबैलाई चाहिँ एकदम प्रोत्साहन दिनु होला भन्ने मेरो चाहिँ त्यही हो।
एकदम मैले नि यो खास चाहिँ फेसबुकबाटै थाहा पाएको हो यो कुरा चाहिँ, यस्तो यस्तो ट्रेनिङ आइरहेछ, लिनुपर्छ यस्तो ट्रेनिङ भनेर चाहिँ। अब यो गर्दा हेर्दाखेरि चाहिँ यो काममा चाहिँ फेरि अरू अरू कामभन्दा पनि यसै लागिरहेछ मलाई चाहिँ। कामहरू सिक्दै जाँदाखेरि रमाइलो पनि, आफूले एकदम काम पनि गर्न मन लाग्ने त्यस्तो टाइपको आइरहेछ। योभन्दा चाहिँ बेसिक हामी अगाडिदेखि गर्दै आउँछौँ, आएको अहिले यहाँसम्म पुग्दाखेरि पनि धेरै राम्रो भइरहेछ। अहिले यहाँसम्म हामी पुगेका छौँ होइन। योभन्दा नि अझै राम्रो राम्रो, योभन्दा नि माथिको आयो भने अझै हामी गर्न नै इच्छुक छौँ। यति भन्दै मेरो चाहिँ राम्रो भइरहेको छ, एकदम राम्रो दिइरहनु भएको छ म्यामले ट्रेनिङ।
एकदमै एक्साइटमेन्ट नै भइरह, अलिक डर पनि लागिरह न, अलिकति बिग्रिने हो कि जस्तो लागिरह। तर काटेको हेर्दाखेरि राम्रै छ, सबैले काटेको राम्रो छ। त्यही हो। अब सिप सिक्नुपर्छ, अहिले पढ्दा पढ्दै सिप सिक्नुहुन्न भन्ने छैन, पढ्दा पढ्दै सिप सिक्दाखेरि पनि पछि काम लाग्न सक्छ, त्यसैले सिप सिकिराख्नुपर्छ भन्ने चाहिँ।
अगाडि हल्का डर लागिरहेको थियो, काटेपछि हल्का राम्रै फिल भयो। यति डर के आगे जितेँ भनेर भन्दै अन्त गर्छु।